Hello everyone, welcome back to my YouTube channel Garden of Bimala स्वागत छ साथीहरू है। आज पनि म अर्को भिडियो लिएर चाहिँ आइसकेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको भिडियो पनि म सुरु गर्नु गइरहेको छु साथीहरू। आजको मेरो अर्को भिडियो भनेको चाहिँ सिङ्गोनियमको चाहिँ रिपोर्टिङ गर्नु आँटिरहेको छु साथीहरू। म यो चाहिँ मैले पोहोर नै कटिङ सारिरहेको सकेको थिएँ अनि त्यसलाई चाहिँ म यसको फेरि रिपोर्टिङ गर्न गइरहेको छु। यो सिङ्गोनियम चाहिँ हाम्रो लगभग 50-55 थरीको भेराइटीहरू हुन्छ साथीहरू। मसँग चाहिँ लगभग 7 थरी यहाँ छ, औरिया छ मेरो यहाँ, औरिया पनि छ। 50-55 थरीको पाउन सक्नुहुन्छ तपाईँहरूले। मैले चाहिँ आज यो सिङ्गोनियम भेरिगाटा यो चाहिँ रिपोर्ट गर्नु गइरहेको छु। यो चाहिँ मैले पोहोरै सारेको थिएँ क्या साथीहरू। पोहोरको कटिङहरू यो चाहिँ लामो लामो भइरहेको छ है। त्यही भएर आजको भिडियो चाहिँ मेरो यो रहनेछ साथीहरू है। यो सिङ्गोनियम भेरिगाटा चाहिँ तपाईँहरूको सबैजनाले इन्डोर, यो चाहिँ इन्डोर प्लान्ट मानिन्छ। यो चाहिँ एयर प्युरिफाई अनि एकदम इन्डोर प्लान्ट हो यो चाहिँ तपाईँहरूको। यो चाहिँ हामीले एकदम कटिङद्वारा पनि सार्न सकिन्छ। यो चाहिँ मैले घाममा राखेको थिएँ र यहाँ बाहिर राखेको छु, त्यही भएर यो घामले डढिरहेको छ साथीहरू। यो चाहिँ घाममा राख्यो भने चाहिँ एकदम डढ्छ क्या। यसलाई चाहिँ हामीले इन्डाइरेक्ट सनलाइटमा राख्यौँ भने चाहिँ एकदम राम्रो हुन्छ। सिङ्गोनियमको हरेक भेराइटीहरूलाई बिहानको कलिलो घाममा पनि राख्न सकिन्छ। घाम पनि चाहिन्छ। हप्ताको एकचोटि 2-3 घन्टा घाममा निकालेर पनि राख्नुपर्छ। सधैँ हामीले इन्डोरमै राख्यौँ भने तर अनि हप्ताको एकचोटि 2-3 घन्टा निकालेर राख्न सक्छौँ। र इन्डाइरेक्ट लाइट पर्ने ठाउँ छ भने चाहिँ हामीले निकालिराख्नु पर्दैन। त्यही भएको भएर हामीले चाहिँ यो चाहिँ एकदम सजिलै इजी टु हामीले कटिङले सार्न सक्ने प्लान्ट हो है साथीहरू। यो चाहिँ हामीले यसरी, यो चाहिँ यसरी लहरा गइरहेको छ। यो नटबाट यसरी यो हामीले काटेर पानीमा डुबायौँ भने चाहिँ यो इजिली सर्छ। यो चाहिँ मैले पोहोर नै चाहिँ कटिङ सारेर यसरी पोहोरको समरमा, यसको चाहिँ मेन चाहिँ अब समर यो फागुन चैतदेखि नै काटेर हामीले पानीमा डुबाएर राख्यौँ भने चाहिँ यो इजिली ग्रो हुन्छ। यो चाहिँ मसँग चाहिँ लगभग 7-8 भेराइटीको छ। मसँग यो पनि छ एउटा, अनि यहाँ छ 2 थरीको, यहाँ छ 2 थरीको, अरू भित्र छ, अरू भित्र छ। यो चाहिँ म आज यसलाई चाहिँ रिपोर्ट गर्न गइरहेको छु। यो चाहिँ यसरी काटेर हामीले चाहिँ पानीमा डुबाएर चाहिँ यसरी जरा निकालेर चाहिँ हामीले रोप्न सक्छौँ है त साथीहरू। यो चाहिँ मैले सबै नै आफैले चाहिँ कटिङ गरेर चाहिँ सारेकोहरू हो चाहिँ। मैले यो चाहिँ यो पहिला सुरुमा चाहिँ यसरी यो एउटा ल्याएर सारेको थिएँ। यो एउटाबाट ल्याएर मैले 2-3वटा चाहिँ सेल पनि गरिसकेँ यो चाहिँ। अनि मैले चाहिँ यो बाहिर राखेको छु, भित्र मेरो अलिक प्लेस राम्रो छैन, इन्डाइरेक्ट सनलाइटहरू पर्ने त्यस्तो खालको ठाउँ छैन। यो चाहिँ यस्तो सेतो सेतोमा हुन्छ। यो चाहिँ औरियामा हो, यो चाहिँ पहेँलो हुन्छ, यो चाहिँ यस्तो सेतो हुन्छ। यो चाहिँ सेतो हेर्दा पनि राम्रो हुने। त्यही भएर मलाई चाहिँ सिङ्गोनियमको मेरो चाहिँ 7-8 थरीको छ। यहाँ 2 थरीको छ, यहाँ 2 थरी, यो सुद्धा 3 थरी, यो 4 थरी, यो 5 थरी भित्र छ, 2 थरी भित्र छ, 2 थरी अझै 3-4 थरी, 9 थरी रहेछ सायद। त्यहाँ अर्को पनि दुईवटा छ अर्को, त्यसको छुट्टै भिडियो बनाउँछु। मेरो पहिलाको भिडियोमा पनि छ सिङ्गोनियमको मेरो भेराइटीहरूको बारेमा। यो चाहिँ औरिया हो। र आजको चाहिँ म यो भेरिगाटा, यसलाई चाहिँ भेरिगाटा सिङ्गोनियम भनिन्छ। यसलाई चाहिँ कस्तो मल माटो चाहिन्छ, कस्तो प्लेस चाहिन्छ भनेर त मैले भनिसकेँ। यसको माटोहरू चाहिँ कस्तो बनाइन्छ भनेर चाहिँ म आजको भिडियोमा चाहिँ भन्न गइरहेको छु साथीहरू। तपाईँहरूले यदि कटिङ गर्नुभएको छैन भने चाहिँ, तपाईँहरूसँग छ भने चाहिँ नयाँ गार्डनरहरूको लागि, न्यू बिगिनरहरूको लागि चाहिँ यसको कटिङहरू तपाईँहरूले सार्नुभयो भने चाहिँ एक महिना पनि लाग्दैन साथीहरू। यो मैले हिजो अस्ति भर्खरै काटेको, यो यसरी मजाले आइसक्यो। यसको पनि रिपोर्टिङको छुट्टै भिडियो आउनेछ साथीहरू। आजको भनेको चाहिँ यसको चाहिँ भेरिगाटाको चाहिँ रिपोर्टिङको भिडियो चाहिँ यो यसलाई मसपोल चाहिएर यस्तो तनाउन भइसक्यो क्या साथीहरू, मसपोल चाहिएर। त्यही भएर आज चाहिँ यसलाई रिपोर्टिङ गरिदिन्छु। एउटै भाँडामा हालिदिन्छु म बुसी, यो बुसी त बुसी नै हुन्छ यसरी यो मसपोलमा हाल्दाखेरि। आज चाहिँ म चाहिँ यो चारवटा यहाँनिर छ साथीहरू, यो सबै चाहिँ यसरी लहरा गएर यस्तो भइसकेको छ सबैको।
अनि म यो सबैलाई चाहिँ आज रिपोर्ट गरेर एउटै पटमा चाहिँ रिपोर्ट गर्नेवाला छु। यिनीहरूलाई चाहिँ आज एउटै पटमा हालेर मसपोलमा हालेर चाहिँ म रिपोर्ट गरिदिन्छु। यो सबै यसलाई हामीले कटिङ गरेर पनि राख्न सक्छौँ, तर म चाहिँ यो मसपोलमा चढाइदिन्छु आज यसलाई चाहिँ। मसपोल यसलाई बुसी बनाएर कटिङ गरेर हामीले बुसी बनाउन पनि सक्छौँ। यसलाई मसपोलमा मनी प्लान्ट जसरी पनि चढाउन सक्छौँ हामीले, जसरी लगाउन पनि सक्छौँ है साथीहरू। यो चाहिँ आफ्नो विचार, तपाईँहरूलाई कस्तो मनपर्छ, बुसी मनपर्छ कि कस्तो मनपर्छ है। म चाहिँ आज यसलाई बुसी बनाएर चाहिँ मसपोलमा लगाइदिन्छु। यो चारजनालाई चाहिँ, यो चारैजनालाई चाहिँ एउटै गमलामा हालेर चाहिँ म मसपोलमा लगाइदिने विचारमा छु है त साथीहरू। मेरो यो चाहिँ यहाँ यसरी मसपोलमै छ। यो चाहिँ मैले पोहोरै लगाएको हो। यसलाई मैले यो बोर्डबाट चाहिँ यसरी काटेर बनाएको है साथीहरू। यो यसरी कटिङद्वारा हामीले सबैले इजिली ग्रो गर्न सक्छौँ सिङ्गोनियमको लागि चाहिँ। यो एउटा मैले किनेर ल्याएर यहाँ पलाएर दुईवटा बोर्ड भइरहेको छ यहाँ है, दुईवटा बोर्ड भइरहेको छ, राम्रो भेरिगेसन सेतोमा आइरहेको छ यहाँ पलाएर। अनि यहाँ पनि दुई ठाउँमा पलाइरहेको छ। यहाँ माथि पनि मैले यसको कटिङ हालेर चाहिँ सुरुमा एउटा काटेर दुईवटा बनाएँ, त्यो मैले सेल गरेँ। त्यसपछिको फेरि यो दुईवटा आयो, दुईवटाबाट यसरी काटेर चाहिँ मैले यो बनाएको। यहाँनिर चाहिँ थुप्रो छ, यहाँनिर दुईवटा छ, यहाँनिर तिनवटा छ। यो 3 4 5 6 7, यो सातवटा चाहिँ म एकै ठाउँमा सारिदिन्छु। यसरी सारेर हामीले साथीहरूलाई गिफ्ट पनि दिन सक्छौँ साथीहरू। तर मैले चाहिँ यो किनेर ल्याएको अहिले क्या, यो चाहिँ मैले किनेर ल्याएको। यो चाहिँ सधैँ मेरो चाहिँ रिपोर्टिङकै भिडियो आइरहेछ साथीहरू। किन रिपोर्टिङको भिडियोहरू आइरहेछ भने अहिले भनेको समरमा चाहिँ सबै प्लान्टहरूको चाहिँ सार्ने समय हो है, अहिलेको चाहिँ सार्ने समय हो। र यसको केयर टिप्सहरू सबै मैले एकै ठाउँमा हालेर चाहिँ भिडियोहरू बनाउँदै आइरहेको छु। अहिले चाहिँ हामीले सबै यो कटिङ, अब कटिङ तपाईँहरूले कटिङ हाल्नुभयो भने पनि यो एक महिना पनि नभइकन सर्छ। अनि यो सारेकोहरूलाई चाहिँ सार्ने टाइम भनेको चाहिँ हाम्रो समरको टाइममा हो। त्यही भएको भएर चाहिँ मेरो प्रायः जसो सधैँ भिडियो चाहिँ रिपोर्टिङको मात्रै आइरहेको छ है त साथीहरू। ल म सार्न रेडी है त साथीहरू, यहाँनिर रेडी गर्दैछु। मैले चाहिँ आज भनेको चाहिँ विदाउट सोइलको है साथीहरू, विदाउट सोइलमा रोप्नु आँटिरहेको छु। तपाईँहरूले चाहिँ सोइलमा पनि राख्न सक्नुहुन्छ। कोकोपिट सोइलमा, माटोमा कोकोपिट, माटो र कम्पोस्ट मल तपाईँहरूले मलहरू चाहिँ आफूले बनाएको पातहरूको घरमा बनाएको मलहरू पनि राख्न सक्नुहुन्छ, कम्पोस्ट मल पनि हाल्न सक्नुहुन्छ। अनि जुनसुकै गडेउला मल, एनी यो काउडङहरू होइन, सबै युज गर्न सक्नुहुन्छ। र रेडिमेड माटो बनाएको प्याकेटमा पनि पाइन्छ अचेल भोलि, त्यो प्याकेटको पनि लिएर तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ होइन। यो चाहिँ मेरो रेडिमेड हो। यो चाहिँ मैले plant for house decor बहिनीकोबाट चाहिँ पोहोर चाहिँ ल्याएको थिएँ यो माटो चाहिँ। यो यसमा चाहिँ मैले ल्याएर रोपेको थिएँ क्या। मैले चाहिँ के भन्छ मोन्स्टेरा ल्याएर रोपेको थिएँ। त्यो ल्याउँदाखेरिको चाहिँ मैले कटिङ लिएको थिएँ, तर त्यो कटिङ चाहिँ मेरो सक्सेस भएन, मऱ्यो। अनि त्यसको चाहिँ रिपोर्टिङ हो। यो चाहिँ उहाँले बनाउनु भएको रिपोर्टिङ। यसमा चाहिँ हाम्रो पाइन बार छ होइन, पाइन बार, पर्लाइट, अनि यसरी कोइला, यसरी यो कोइलाहरू छ, कोको चिप्स छ, कोको पिट छ होइन। अनि मैले यहाँ थोरै यो
मैले चाहिँ यहाँ यो पिट मस पनि मिसाउन लगाइरहेको छु अलिकति।
मैले चाहिँ यहाँ पर्लाइट, थोरै पर्लाइट एड गरेँ। अनि एप्सम सल्ट युज गर्नु आँटेँ मैले। एप्सम सल्ट चाहिँ हाम्रो इन्डोर जुनसुकै प्लान्टहरूलाई पनि आवश्यक पर्छ। मैले चाहिँ यहाँ अब राख्नु आँटेको छु कम्पोस्ट मल है त। तपाईँहरूले आफूसँग जुन खालको मल छ त्यसको युज गर्न सक्नुहुन्छ, माटोमा पनि रोप्नु सक्नुहुन्छ। तर मैले चाहिँ एउटा गमलाको लागि भएको भएर चाहिँ यो लगाएको छु। मैले चाहिँ यो मल जहिले पनि यसको यो युज गर्छु। र मैले चाहिँ कम्पोस्ट मिसाएँ, कम्पोस्ट, पर्लाइट, अनि यहाँनिर यो रेडिमेड यसमा चाहिँ सबै थोक मिसाएको छ। यो यसमा चाहिँ सबै थोक मिसाएको छ। मैले अघि पनि भनिहालेँ, कोको चिप्स, कोको पिट, कोइलाहरू, तपाईँसँग राइस हर्स जे छ सबै थोक मिसाउन सक्नुहुन्छ। यो चाहिँ रेडिमेड, यो प्लान्ट फर हाउस डेकोरमा चाहिँ यो रेडिमेड पाइन्छ। यो चाहिँ उहाँकोबाट बनाएको coco chips, coco peat, pine bark, perlite, कोइलाहरू सबै मिलाएको छ यसमा चाहिँ। अनि त्यही रेडिमेड हो माटो यो चाहिँ।
अनि यो कम्पोस्ट मल मिसाएँ, एनपिके मिसाएँ र थोरै पर्लाइट मिसाएँ त साथीहरू। अहिले चाहिँ हामीले सबै यसरी रेडिमेडमा पनि रोप्न सक्छौँ, माटो पनि रोप्न सक्छौँ। प्रायः जसो साथीहरूको माटोमै रोपेको पनि राम्रो हुन्छ। यो चाहिँ मेरो रेडिमेड थियो, यो गमलामा यो मरेर त्यत्तिकै थियो नि त, अनि त्यही भएको भएर मैले चाहिँ यसमा राख्नु आँटिराखेको छु। अनि यो भनेको चाहिँ मेरो मसपोल, यो चाहिँ मसपोल रेडिमेड पाइन्छ साथीहरू। यसमा यो हाम्रो लहरा जाने भएको भएर मैले चाहिँ यसमा चढाएर रोप्नु आँटेको छु। यसलाई चाहिँ म राम्रो मिक्स गर्छु। अब मिक्स गरेर चाहिँ तपाईँहरूलाई देखाउँछु है त। म एउटा हातले बनाउँदैछु क्या भिडियो।
यसलाई चाहिँ म यसरी मिक्स गर्छु। यो चाहिँ अलरेडी मिक्स भएको भएर यसलाई चाहिँ मल मिसाउने काम मात्रै गर्दैछु साथीहरू। म यसलाई चाहिँ मल मिसाउने काम मात्रै गर्दैछु।
मैले अर्को कुरा चाहिँ मिसाउनु बिर्सेछु फेरि साथीहरू, यो निमखली मिसाउनु बिर्सेछु मैले। निमखली मोस्ट इम्पोर्टेन्ट, यो जे प्लान्टहरूमा पनि निमखली मिसाउनु चाहिँ एकदम आवश्यक हुन्छ। मैले चाहिँ एक मुठी निमखली पनि एउटा गमलालाई एक मुठी हालिदिएँ। यो दुई चार गेडा सिविड पनि हालिदिएँ। यसलाई चाहिँ फेरि पनि म राम्ररी मिसाउँछु है त साथीहरू। एउटा गमलाको लागि रेडी गर्दैछु त साथीहरू म यो एउटा गमलाको लागि। डन। म चाहिँ यहाँ यो पटमा हाल्नु आँटिरहेको छु। यो चाहिँ पुरानो पट, यसमै हालेर चाहिँ गर्छु है त म यसमा यसरी। तर यसमा चाहिँ हामी यो म पहिला यो मसपोल यसरी अडाएर चाहिँ भर्ने काम गर्छु है त साथीहरू। ल यसरी यसलाई निकाल्ने काम गरौँ है त। पहिला यसलाई निकाल्ने काम गरौँ। यसरी रुट रट भइसकेको छ, सबै रुट रट भइसकेको छ। यसलाई चाहिँ निकाल्ने काम गरौँ। पुरै अड्केको अवस्था। ल हौ, अघि पानी राखेर गर्नु रहेछ, राखिनँ मैले। यसरी रुट रट भइसकेको रहेछ। यसरी चाहिँ सारिदिन्छु सबैलाई यसरी। अघि पानी हाल्नु पर्थ्यो रहेछ, मैले बिर्सेछु सबै। पानी हाल्नु एकैचोटि सुरु गरिहालेछु। सबै अड्केको अवस्था, सबै रुट रट भइसकेको छ नि त। यो पोहोरकै भाँडाको भएको भएर चाहिँ यो यस्तो भएको अवस्था, रुट रट। ला सबै यो पानी नहाली गरेँ मैले, बर्बाद भयो मेरो चाहिँ यो। पहिला चाहिँ मैले यसरी माटो, यसरी यस्तै माटोमा पनि लगाएको छु है साथीहरू। तपाईँहरूले आफूसँग जस्तो माटो एभाइलेबल छ त्यस्तैसँग चाहिँ सार्न पनि सक्नुहुन्छ है। ए भगवान्, सबै जरा निस्केको भएर मेरो सबै निस्क्यो हौ। यो फुरफुर माटो मैले पानी नहाली गरेछु, सबै पानी सबै भरपुर झऱ्यो साथी। आज मेरो चाहिँ मिस्टेक भयो, यहाँनिर चाहिँ मिस्टेक भएको अवस्था छ।
मैले चाहिँ सार्ने काम चाहिँ गरिसकेँ साथीहरू। यसरी मलाई चाहिँ बुस्सी बनाएर सार्ने मन थियो क्या, यसरी बुस्सी बनाएर ढकमक्क बनाउने, त्यही भएको भएर मेरो चाहिँ यो माटो पानी नहालिकन बुरबुर सारेर मैले चाहिँ सार्नु पर्यो। अब यसलाई चाहिँ सर्न टाइम लाग्छ, जरा डिस्टर्ब भयो, मेरो आजको प्लान्टको जरा डिस्टर्ब भयो। बुरबुर मैले एक्कासी पानी नहालिकन गुरगुर गरिहालेछु। मिस्टेकली कहिलेकाहीँ मिस्टेक होता है साथीहरू, के गर्नु है। यसरी हामीले चाहिँ मसपोलमा चढायौँ भने चाहिँ यो जराहरू यसरी मसमा गएर मजाले चाहिँ हुन्छ। मैले चाहिँ यसमा मसमा चढाउन आँटिराखेको छु यसरी मसपोलमा बुस्सी। यहाँ चाहिँ मेरो कतिवटा 5-7 वटा नै प्लान्ट राखेको छु। यसलाई चाहिँ बुस्सी पारेर भोलि पर्सि यसको अपडेट पनि म तपाईँहरूलाई देखाउने नै छु। यसरी अहिले नै बुस्सी भएको छ। र यसको चाहिँ मैले चाहिँ रेडिमेड माटोहरूको बारेमा तपाईँलाई भनिहालेँ। मैले पिटमस पनि थोरै मिसाएँ। पिटमस पनि हामीले पिटमस र कोकोपिट, पिटमस र कम्पोस्ट मलमा मात्रै पनि रोप्न सक्छौँ। हामीले पिटमस पनि अहिले रेडिमेड एनपिके प्लसको पनि पाइन्छ, त्यो मात्रै र पर्लाइटमा मात्रै पनि हामीले रोप्न सक्छौँ है साथीहरू। मैले चाहिँ यो विदाउट सोइलको आज चाहिँ यसमा रोपेको छु मसपोलमा। र यसको टेक केयर भनेको तपाईँहरूले अब सबै इन्डोरमा रोप्ने हो, मैले भनिहालेँ त्यसको बारेमा। इन्डोरमा राख्न सक्छौँ, हप्तामा एकचोटि 2 घन्टा बिहानको कलिलो घाममा राख्न सक्छौँ यसको लागि चाहिँ, र छायामा हाम्रो इन्डाइरेक्ट लाइटमा राख्न सक्छौँ। यसको कटिङद्वारा पनि हामीले सार्न सक्छौँ, यो पनि भनिहालेँ। अब भनेको हाम्रो यसलाई राम्ररी पोर्सन पुगेन भने चाहिँ यो पातहरू कर्भ भएर निस्किन्छ यसको चाहिँ। त्यसको लागि चाहिँ हामीले 15 दिनमा चाहिँ एनपिके भन्नु आएछ, एप्सम सल्टको स्प्रे चाहिँ हामीले गरेर एप्सम सल्ट घोलेर जरामा पनि दिन सक्छौँ, जरामा पनि दिन सक्छौँ र पातमा पनि स्प्रे गर्न सक्छौँ। हामीले हप्ता दिन हप्ता दिनमा स्प्रे गऱ्यौँ भने त्यो राम्रो हुन्छ। मेरो चाहिँ यो केही नगरिकन राखेको, यो राम्रो सप्रेको छैन, मैले त्यत्तिकै बाहिर फालेर राखेको प्लान्ट हो यो चाहिँ। अनि हामीले पानी दिँदा जहिले पनि बाहिर निकालेर यसरी सर्लक्क माथिबाट हालेर चाहिँ तल निस्किने गरेर, तल सर्लक्क निस्किसक्ने गरेर चाहिँ राख्नुपर्छ। यसको लागि चाहिँ धेरै चिसो पनि बसिराख्नु पर्दैन हामीले चाहिँ, किनभने कोको चिप्सहरू मिसाएको छौँ यसमा चाहिँ, कोको चिप्सहरू मिसाएको छौँ। कोकोपिट र कोको चिप्सले चाहिँ आफूले चिस्यान दिइराख्छ। हामीले चाहिँ पानी चेक गरेर मात्रै दिनुपर्ने हुन्छ यसलाई चाहिँ, किनभने हामीले कोको चिप्सहरू मिसाएको छौँ यसमा चाहिँ। अनि यसलाई मल खाद भनेको चाहिँ हामीले 2 महिना 3 महिनामा कम्पोस्ट एनी तपाईँसँग कुन खालको छ, काउडङ छ, कम्पोस्ट मल छ, गनेउला मल छ, आफूले बनाएको मैलाहरूको फोहोरको छ, त्यो कुन छ तपाईँसँग एभाइलेबल, त्यसको मलहरू चाहिँ हामीले माथिबाट सरर दिन सक्नुहुन्छ यसमा चाहिँ है। एप्सम सल्टहरूको स्प्रे गरिराख्ने। र यसको केयर टिप्सहरू भनेको चाहिँ यति नै हो साथीहरू, धेरै हामीले छैन यसको चाहिँ, यति नै हो आजको लागि चाहिँ। मैले चाहिँ भिडियो रिपोर्टिङको त्यो केयर टिप्सहरूको बारेमा पनि सबै भने। यसरी हामीले मसपोलमा लगायौँ भने चाहिँ तपाईँहरूले बुसी काटेर यसरी तल बुसी बनाएर राख्छु भन्दा पनि भयो, मसपोलमा लगाएर यसरी चढाउँछु भन्दा पनि हुन्छ। मनी प्लान्ट टाइपले यो चाहिँ त्यस्तो गरेर पनि लगाउन सकिन्छ, आफ्नो आफ्नो इच्छा है त साथीहरू। यसरी मसपोलमा चढाउन पनि सकियो। मलाई चाहिँ यसरी बुसी पनि मनपर्छ र मसपोल पनि हालिदिएँ। यो अलिक लामो गइसकेपछि म नेक्स्ट इयरमा यसलाई कटिङ पनि हानेर फेरि अर्को गर्छु। ल आजको मेरो सिङ्गोनियम भेरिगाटाको रिपोर्टिङ केयर टिप्स सबै एकै ठाउँमा इन्क्लुड छ। यसको भिडियो चाहिँ साथीहरू यहीँसम्म गर्न आँटेँ मैले, र तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै, यदि मेरो भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र मेरो सुझावहरू पनि गरिदिनु होला। मैले केही मिस्टेक गरेको छु भने पनि कमेन्ट मार्फत गरिदिनु होला। र म चाहिँ आजको लागि चाहिँ मेरो भिडियो चाहिँ यहीँसम्म गर्न चाहेँ साथीहरू है। तपाईँहरूको सुझाव के कस्तो लाग्छ मेरो भिडियोहरू तपाईँहरूलाई कमेन्ट मार्फत मलाई सजेसन दिन पनि सक्नुहुनेछ है। यसरी पानी हालेर चाहिँ पानी एनपिके पनि स्प्रे गर्ने हल्का कहिलेकाहीँ यसरी चाहिँ गरेर चाहिँ मैले आजको चाहिँ सारिसकेँ। ल आजको लागि चाहिँ thank you so much for watching. सबैजनालाई धेरै धेरै धन्यवाद है। सबैजनालाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको मेरो भिडियो चाहिँ यहीँसम्म गर्न चाहे साथीहरू। Thank you so much.